कमरेड पुष्प कमल दाहाल यहाँ हुनुहुन्थ्यो, उहाँलाई मैले सुनाउने एक दुईवटा कुराहरू थिए, अब पत्रकारहरू मार्फत मैले सुनाउनु पर्ने भयो। त्यो चाहिँ के छ भन्दाखेरि अहिले पनि नेपाली समाजमा चाहिँ नि नेपालको राष्ट्रियतामाथि झन्झन झन्झन खतरा बढेर गइरहेको छ। हेर्नुहोस्, अहिले मैले के सुनिरहेको छु भन्दाखेरि सुपुर्दगी सन्धि नेपाल र भारतका बिचमा हुँदैछ। कोशी उच्च बाँधको कुरा आइरहेको छ। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने बारेमा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ, नेपालका सबै राजनीतिक पार्टीहरूले पनि थाहा पाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हितमा गरिँदैछ कि छैन। हामीले कोशी सम्झौता गऱ्यौँ, गण्डक सम्झौता गऱ्यौँ, राणाकालमा शारदा सम्झौता गऱ्यौँ, पछि टनकपुर सम्झौता गऱ्यौँ, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्। यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठुला उच्च बाँधहरू बाँधिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। तेस्रो कुरा मैले के सुनिरहेको छु भने कि अहिले जुन चाहिँ नि नागरिकता विधेयक छ, त्यो नागरिकता विधेयकमा एउटा क्लज राखिँदैछ अरे। त्यो क्लज भनेको के हो भने कसैलाई नागरिकता दिनु पर्यो भने त्यो नागरिकको आमाको नाम भए पनि पुग्छ, बाबुको नाम चाहिँ नराखे पनि हुन्छ भन्ने खालको कुरा त्यसमा राखिँदैछ अरे। त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य चाहिँ उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समयदेखि बसोबास गरेका करिब 40,000 मान्छेहरूलाई नागरिकता दिलाउने उद्देश्य छ भन्ने कुराहरू सुनिरहेको छु। नेपालका देशभक्तहरूले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। कमरेड पुष्पलालले जति बेला नेपालमा सामन्तवाद, दलाल नोकरशाह पुँजीवाद र साम्राज्यवादको अनेकन प्रकारका शोषण, उत्पीडन, हस्तक्षेप चलिरहेको अवस्था रहिरहेको थियो, त्यो बेलामा उहाँले चाहिँ नेपाली क्रान्ति वास्तवमा नयाँ जनवादी क्रान्ति हो भनेर अगाडि सार्नुभयो। त्यो नयाँ जनवाद भन्ने जुन जनवाद हो, त्यो जनवाद भनेको एकदलीय जनवाद पनि होइन र त्यो जनवाद भनेको चाहिँ बहुदलीय प्रतिस्पर्धाको जनवाद अथवा संसदीय जनवाद पनि होइन। उहाँले अगाडि सार्नु भएको जनवाद एउटा क्रान्तिकारी जनवाद हो, समाजवाद स्थापना गर्ने आधार तयार पार्ने जनवाद हो। त्यो जनवादलाई बोकेर हामी अगाडि बढ्दै आएका थियौँ, तर एउटा खास अवस्थामा पुगेपछि कम्युनिस्टहरूकै एउटा हिस्साले नयाँ जनवाद छोडिदियो। होइन, हामीले त बहुदलीय जनवादमा जानुपर्छ भनेर बहुदलीय जनवादमा गयो। त्यो बहुदलीय जनवाद भनेको अरू केही पनि होइन कमरेडहरू, यो पुँजीवादी जनवाद मात्रै हो। आज संसारभरि हामी पुँजीवादी जनवाद देखिरहेका छौँ। अमेरिकामा पनि पुँजीवादी जनवाद, संसारभरि पुँजीवादी जनवाद छ। त्यो पुँजीवादी जनवाद भनेको नै बहुदलीय जनवाद हो। पुँजीवादी जनवाद हाम्रो जस्तो देशमा ल्याएपछि त्यसको नेता अनिवार्य रूपले कुनै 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 कम्युनिस्टहरू हुन सक्दैनन्, त्यसको नेता दलाल पुँजीवाद हुन्छ र भइरहेको छ। अहिले जसले आफूलाई कम्युनिस्ट भन्छन्, जो आफू सत्तामा बसेका छन्, दलाल पुँजीवादको सेवा बाहेक अरू केही पनि गर्न सक्नु भएको छैन। भइरहनुभएका कमरेड नेकपा एमालेका नेता कमरेड युवराज गेवाली, कमरेड अमृत बोहरा अनि अन्य विभिन्न पार्टीका नेता कमरेडहरू, कमरेड विजयलाल लगायत सबै मञ्चमा बस्नुभएका आदरणीय कमरेडहरू, पुरुषोत्तमजीलाई मैले कमरेड नै भनेको छु है, र उपस्थित अन्य सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले म कमरेड पुष्पलाल, जसले नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवात गर्नुभयो, सङ्गठन गर्नुभयो, प्रथम महासचिव पनि हुनुभयो र नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने र नेपाली क्रान्तिलाई अगाडि बढाउनुको लागि मार्गदर्शन गर्ने एउटा दूरदर्शी नेताको रूपमा स्थापित पनि हुनुभयो। उहाँले नै नेपालमा मार्क्सवाद, लेनिनवादलाई नेपाली क्रान्तिको ठोस व्यवहारमा लागू गर्ने कामको थालनी गर्नुभयो। उहाँले नै नेपाली समाजको अध्ययन गर्ने सिलसिलामा अहिले नेपाल एउटा अर्ध सामन्ती र अर्ध उपनिवेशी अवस्थामा आइपुगेको देश हो भनेर नेपालका जनतालाई चिनाउनु भयो र उहाँले नै नेपाली जनताले वास्तवमा राष्ट्रिय स्वतन्त्रता र मुक्ति प्राप्त गर्नको निम्ति सबभन्दा पहिले सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध र दलाल नोकरशाह पुँजीवादका विरुद्ध सङ्घर्षको थालनी गर्नुपर्छ भनेर सबैलाई प्रशिक्षित पनि गर्नुभयो। र उहाँले नै अब यो कामका लागि नेपालमा क्रान्तिका दुईटा चरणहरू छन्, त्यसमध्ये पहिलो चरण चाहिँ नयाँ जनवादी क्रान्ति हो भनेर उहाँले नै नेपाली जनता र नेपालका कम्युनिस्टहरूलाई प्रशिक्षित पनि गर्नुभयो। र यो क्रान्ति, नयाँ जनवादी क्रान्ति चाहिँ नेपालको पहिलो क्रान्ति हो, पहिलो चरण हो। दोस्रो चरणमा समाजवादी क्रान्ति सम्पन्न गरेर मात्रै नेपाली जनतालाई वास्तविक रूपले शोषणबाट, अन्यायबाट, अत्याचारबाट मुक्त बनाउन सकिन्छ भन्ने बारेमा पनि उहाँले चिनाउनु भयो। यस्तो नेतालाई म आज यो उहाँकै जन्म शताब्दीको सन्दर्भलाई समेत सम्झना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। कमरेड पुष्पलालले नेपालमा नेपालको सर्वहारा श्रमजीवी वर्गको एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी हुन्छ भनेर उहाँले यो पार्टीको गठन गर्नुभएको हो। र जुनसुकै देशमा पनि यथार्थमा र अन्तिममा भन्नुपर्दाखेरि सर्वहारा श्रमिक वर्गको एउटै पार्टी मात्रै हुन्छ हेर्नुहोस्। र त्यही एउटै पार्टी, एउटा वर्गको धेरैवटा पार्टी हुँदैन, एउटा पार्टी खास गरिकन श्रमिक वर्गको चाहिँ एउटा पार्टी हुन्छ। र नेपालमा पनि कम्युनिस्ट पार्टी एउटै पार्टी हुनुपर्ने हो। कमरेड पुष्पलालले बनाएको चाहिँ एउटै पार्टी हो। तर अहिले 24-25वटा पार्टी छ कम्युनिस्ट पार्टी। के कारणले यस्तो भयो भन्ने कुराको तपाईँ हामीले खोजी गर्न जरुरी छ। कम्युनिस्ट पार्टीभित्र जब सर्वहारा वर्गका दृष्टिकोण, अडान र विचारहरूभन्दा बाहिरका बुर्जुवा विचारहरू जब प्रतिबिम्बित हुन थाल्दछन् एक वा अर्का रूपमा, त्यो बुर्जुवा विचारको कारणले, त्यसैको प्रतिबिम्ब हुनुको कारणले कम्युनिस्ट आन्दोलनभित्र अनेक विचारहरू प्रकट हुन्छन् अनि ती अनेक विचारका वाहकहरू देखा पर्न थाल्छन्। ती वाहकहरूभित्र अनेक खालका निम्न पुँजीवादी इगो टक्कर आदि सुरु हुन्छ। त्यसले गर्दाखेरि अनेक समूहहरू जन्मने गर्छन्। जुनसुकै देशमा पनि त्यही हो, एउटा सार्वभौम नियम हो। त्यसो हुनाले आज हाम्रो देशमा पनि 24-25वटा यो समूह उत्पन्न हुनुको कारण जुन कार्यदिशा, नीति र सिद्धान्तको आधारमा यो पार्टी निर्माण भएको थियो, त्यो कार्यदिशा, नीति र सिद्धान्तबाट देब्रे वा दाहिने विचलित हुनुको कारणले नै अनेक समूहहरू प्रकट भएका छन्। हामी सबैले समीक्षा गर्दै हामीले कुन ठाउँमा अहिले आइपुग्यौँ भन्ने कुराहरूको बारेमा बुझेर अगाडि बढ्ने सिलसिलामा मात्रै एउटा एकीकृत र सबल कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ। यो सन्दर्भमा यहाँ राख्दै फेरि म एकपटक कमरेड लोककृष्ण भट्टराईले जुन पुस्तक निर्वासन नामको पुस्तक लेख्नुभएको छ, जुन पुस्तकमा उहाँले कार्ल मार्क्सले मार्क्सवादलाई अथवा अनेकन प्रकारका दार्शनिक चिन्तन आदिसँग चाहिँ अध्ययन गर्दै, जुझ्दै, मनन गर्दै उहाँले जुन मार्क्सवादी सिद्धान्तको विकास गर्नुभयो, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको विकास गर्नुभयो, त्यो विकास गर्ने सिलसिलामा उहाँले सुरुदेखि अन्तिमसम्म घनघोर लडाइँ लड्नु परेको थियो, घनघोर सङ्घर्ष गर्नु परेको थियो। त्यो सङ्घर्षको सिलसिलामा उहाँले निर्वासित जीवन, एउटा अत्यन्त कष्टपूर्ण निर्वासित जीवन बिताउनु परेको थियो। त्यो निर्वासनको प्रसङ्गलाई उहाँले आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। त्यसरी नै यो दुनियाँमा पहिलो सर्वहारा समाजवादी क्रान्ति सम्पन्न गर्ने देशका नेता कमरेड लेनिनले त्यसरी नै रुसमा अक्टोबर समाजवादी क्रान्ति गर्ने सिलसिलामा जुन हिसाबले निर्वासित भएर चाहिँ नि उहाँले काम गर्नु परेको थियो, त्यो निर्वासनको प्रसङ्गलाई पनि यो पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। र साथसाथै नेपालको कम्युनिस्ट आन्दोलनका प्रणेता कमरेड पुष्पलालले पनि निकै लामो समयसम्म निर्वासनमा बसेर काम गर्नुपर्ने अवस्था रह्यो। त्यो निर्वासित जीवनको बारेमा पनि उहाँले चाहिँ नि आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। र साथसाथै नेपालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध होस् भन्ने उहाँको चाहना पनि राख्नुभएको छ। यस प्रकारको एउटा पुस्तक उहाँले जुन अहिले प्रकाशन गर्नुभएको छ, उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनमा अथवा नेपालको प्रगतिशील एउटा चाहिँ साहित्यमा उहाँले एउटा नयाँ साहित्यको महत्त्वपूर्ण हिस्सा थप्नु भएको छ। त्यसको लागि पनि उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। अब अन्य प्रसङ्गमा धेरै लामो कुराहरू म आज भन्न चाहन्न। म के भन्न चाहन्छु भने कमरेड पुष्पलालले जति बेला नेपालमा सामन्तवाद, दलाल नोकरशाह पुँजीवाद र साम्राज्यवादको अनेकन प्रकारका शोषण, उत्पीडन, हस्तक्षेप चलिरहेको अवस्था रहिरहेको थियो, त्यो बेलामा उहाँले चाहिँ नेपाली क्रान्ति वास्तवमा नयाँ जनवादी क्रान्ति हो भनेर अगाडि सार्नुभयो। त्यो नयाँ जनवाद भन्ने जुन जनवाद हो, त्यो जनवाद भनेको एकदलीय जनवाद पनि होइन र त्यो जनवाद भनेको चाहिँ बहुदलीय प्रतिस्पर्धाको जनवाद अथवा संसदीय जनवाद पनि होइन। उहाँले अगाडि सार्नु भएको जनवाद एउटा क्रान्तिकारी जनवाद हो, समाजवाद स्थापना गर्ने आधार तयार पार्ने जनवाद हो। त्यो जनवादलाई बोकेर हामी अगाडि बढ्दै आएका थियौँ, तर एउटा खास अवस्थामा पुगेपछि कम्युनिस्टहरूकै एउटा हिस्साले नयाँ जनवाद छोडिदियो। होइन, हामीले त बहुदलीय जनवादमा जानुपर्छ भनेर बहुदलीय जनवादमा गयो। त्यो बहुदलीय जनवाद भनेको अरू केही पनि होइन कमरेडहरू, यो पुँजीवादी जनवाद मात्रै हो। आज संसारभरि हामी पुँजीवादी जनवाद देखिरहेका छौँ। अमेरिकामा पनि पुँजीवादी जनवाद, संसारभरि पुँजीवादी जनवाद छ। त्यो पुँजीवादी जनवाद भनेको नै बहुदलीय जनवाद हो। त्यो बहुदलीय जनवाद र पुँजीवादी जनवादको बिचको भिन्नतै बुझ्न नसकेर हामी चाहिँ नि त्यो बहुदलीय जनवाद भन्न पुग्यौँ। बहुदलीय जनवाद भनेको समाजवाद पनि होइन, त्यो एउटा चाहिँ नि अब त्यहाँभन्दा अघिल्लो जनवाद त हुने कुरै पनि भएन। त्यस कारणले त्यो पुँजीवादी जनवाद हो। पुँजीवादी जनवादबाट समाजवाद आउँदैन, समाजवाद ल्याउन पनि सकिँदैन। त्यसैले कमरेड पुष्पलालले भनेको जुन चाहिँ नि क्रान्तिकारी जनवाद, नयाँ जनवाद भनेको क्रान्तिकारी जनवाद हो। त्यो जनवादलाई जति बेला छोडियो त्यस पछाडि हामीमा एउटा दक्षिणपन्थी भड्काउ प्रकट भयो। त्यसले गर्दाखेरि धेरैजसो कम्युनिस्टहरू मिलेपछि केही केही साथीहरूले नयाँ जनवाद भने पनि 62-63 को क्रान्ति भयो, तर त्यो क्रान्तिले ल्यायो के भन्दा पुँजीवादी जनवाद आयो। यसकारणले पुँजीवादी जनवाद आएको कारणले अहिले हामी 20 वर्ष पार गऱ्यौँ। त्यो 20 वर्षको अवधिमा के भयो भन्दाखेरि पुँजीवादी जनवाद हाम्रो जस्तो देशमा ल्याएपछि त्यसको नेता अनिवार्य रूपले कुनै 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 कम्युनिस्टहरू हुन सक्दैनन्, त्यसको नेता दलाल पुँजीवाद हुन्छ र भइरहेको छ। अहिले जसले आफूलाई कम्युनिस्ट भन्छन्, जो आफू सत्तामा बसेका छन्, दलाल पुँजीवादको सेवा बाहेक अरू केही पनि गर्न सक्नु भएको छैन। त्यसैले यो हामीले कमरेड पुष्पलालले जुन अगाडि सार्नुभएको थियो त्यो चिजलाई ठिक ढङ्गले ग्रहण गर्न सकेनौँ, बुझ्न सकेनौँ र त्यसबाट भड्क्यौँ। त्यो कारणले अब पुँजीवादी जनवाद स्थापना भएको छ, के यसले समाजवादलाई रोक्छ त? होइन। ऐतिहासिक प्रवाहलाई पार गर्दै फेरि समाजवादमा जान सक्छौँ, पुँजीवादले रोक्दैन। पुँजीवाद भनेको समाजवाद आउनुभन्दा अगाडिको एक खुड्किला हो। त्यो पुँजीवादको विकासले समाजवाद स्थापना गर्ने आधार तयार पार्छ नै। अब अहिले नेपालमा के भइरहेको छ भन्दाखेरि 62-63 क्रान्ति पुँजीवादी क्रान्ति हो, त्यसले पुँजीवाद स्थापना गर्यो, पुँजीवादी जनवाद स्थापना गर्यो, पुँजीवादी गणतन्त्र स्थापना गर्यो। अहिले हामी त्यो क्रमबाट अगाडि बढ्दैछौँ।
अब यसले केही नयाँ कुराहरू पनि ल्याए। अवश्य नै हिजोको निरङ्कुश राजतन्त्रले भन्दा यसले चाहिँ हामीलाई चाहिँ केही नयाँ मौलिक हक अधिकारका कुराहरू, सङ्गठन बनाउने हक अधिकारका कुराहरू, बोल्ने हक अधिकारका कुराहरू, आलोचना गर्ने हक अधिकारका कुराहरू, यी चिजहरू आए। यी पुँजीवादी हक अधिकारका कुराहरू हुन्। अब यी हक अधिकारलाई राम्रोसँगले प्रयोग गर्दै हामीले समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा अगाडि बढ्नुपर्छ। 62-63को क्रान्तिले एउटा फड्को चाहिँ मार्यो। त्यो फड्को मारिसकेपछि अब समाजवादी क्रान्ति र रूपान्तरण गर्ने कसरी हो, यो कुरामा आजका सम्पूर्ण कम्युनिस्टहरूले नयाँ ढङ्गले चिन्तन मनन गरेर एउटा साझा आधारमा पुग्नु आजको जरुरी छ। कम्युनिस्टहरू एकताबद्ध हुनुपर्छ, असाध्यै राम्रो कुरा यो, तर भावनाले मात्र एकता पक्कै हुँदैन। अघि कमरेड पुष्पकमल दाहालले भन्नुभयो जस्तै के चाहिँ हो भन्दाखेरि वास्तवमा एउटा सही विचार नभइकन त एकताबद्ध गर्न सकिँदैन। त सही विचार भनेको पनि के हो त भन्दाखेरि यो अहिलेको अवस्था नेपाल कुन चाहिँ ठाउँमा आइपुग्यो त भन्दाखेरि जनवादी क्रान्तिको कालखण्ड पार गरेर हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ। यो कुरा सबै कम्युनिस्टहरूले पहिलो कुरा मान्न सक्नु पर्यो। दोस्रो कुरा, हाम्रो मार्गदर्शक सिद्धान्त के हो त भन्दा मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद लेनिनवादका सामु फेरि यसको देब्रेपट्टि एउटा पुच्छर, दाहिनेपट्टि अर्को पुच्छर, यो जोडिरहनु पर्ने केही पनि जरुरत छैन। मार्क्सवाद लेनिनवाद नै सार्वभौम सिद्धान्त हो र अरू विभिन्न विशिष्ट सिद्धान्तहरू पनि विकसित भएका छन्। हामीले ती विशिष्ट सिद्धान्तहरूबाट पनि सिक्न सक्छौँ, तर सार्वभौम सिद्धान्त नै वास्तवमा हाम्रो मार्गदर्शक सिद्धान्त हुन्छ। मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो। पहिलो कुरा हामीले मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर मान्नु पर्यो कम्युनिस्ट एकता गर्नुको लागि। दोस्रो, यो समाजको विकासक्रम अहिले समाजवादी क्रान्ति र रूपान्तरको युगमा आयो, यो कुरालाई हामीले मान्नु पर्यो। तेस्रो कुरा भनेको अब यो क्रान्तिलाई अगाडि बढाउनुको लागि स्वाभाविक रूपले साम्राज्यवाद दलाल पुँजीवादका विरुद्ध हामीले लड्नुपर्ने छ। अब यी दुईटा चिजहरूका विरुद्ध हो, तर साम्राज्यवाद बाह्य शक्ति हो, त्यसको खण्डन मण्डन आदि उसले गर्ने हस्तक्षेपका विरुद्ध लड्ने हो। हाम्रो मुख्य प्रहार चाहिँ कसका विरुद्ध हो भन्दा दलाल पुँजीवादका विरुद्ध हो। त्यसकारणले दलाल पुँजीवादका विरुद्ध र दलाल पुँजीवादलाई प्रतिनिधित्व गर्ने शक्तिहरूका विरुद्ध, जो समाजवादका विरुद्ध हुन्छन्, मार्क्सवाद लेनिनका विरुद्ध हुन्छन्, राष्ट्रियताका विरुद्ध हुन्छन्, यी तमाम किसिमका विकार विकृतिहरूका पक्षमा हुन्छन्, त्यस्ता शक्तिहरूका विरुद्ध हामी एकताबद्ध हुनुपर्ने आवश्यकता छ। त्यसो हुनाले हामीले एउटा नयाँ सही कार्यदिशा, नीति र सिद्धान्त नभइकन त हामी एकताबद्ध हुन सक्दैनौँ, भावनात्मक रूपले एकताबद्ध हुन सकिँदैन। त्यसैले म के भन्छु भन्दा मार्क्सवाद लेनिनवादलाई आधार बनाऊ, यो मार्ग र सिद्धान्त हो भनेर नेपाली क्रान्ति अहिले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयो भन्ने कुरालाई स्वीकार गरौँ। साम्राज्यवाद दलाल नोकरशाह पुँजीवादका विरुद्ध हामीले लड्न पर्नेछ र त्यसका विरुद्ध सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर अगाडि बढौँ र यो क्रान्तिलाई अगाडि बढाउने खास गरी अब हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि समाजवाद हो। समाजवाद मात्रै भन्यो भने पनि अब भ्रम पर्ने स्थिति आएको छ आजभोलि। हामीले भन्नुपर्ने हुन्छ वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद भन्दा अर्को लक्ष्य हाम्रो हुन सक्दैन। अब समाजवादका नाममा नेपालमै पनि थुप्रै समाजवादी पार्टी नै बनेका छन् र उनीहरूले विविध खालका विचारहरू अगाडि सारिरहेका छन्। कार्ल मार्क्सले घोषणापत्र लेख्दा लेख्दै पनि उहाँले के देखिसक्नुभएको थियो भन्दाखेरि अनेकन प्रकारका बुर्जुवाहरूले पनि, पेटी बुर्जुवाहरूले, विभिन्न खालका बुर्जुवाहरूले अनेक खालका समाजवादका रूपहरू लिएर आउँछन् है, सतर्क हुनु भनेर घोषणापत्र लेख्दा नै मार्क्सले लेख्नुभएको छ र 5 प्रकारका समाजवाद आउन सक्छन् भनेर सामन्ती समाजवादको रूप, होइन, पुँजीवादी समाजवादको रूप, अनि निम्न पुँजीवादी समाजवादको रूप, काल्पनिक समाजवादका रूप आदि यस्ता विविध समाजवादका रूपहरू आइलाग्न सक्छन्। ती कुराहरूबाट सतर्क भएर वैज्ञानिक समाजवादको पक्षमा हामी लाग्नुपर्छ। यो मात्रै वैज्ञानिक समाजवाद हो भनेर मार्क्सले कम्युनिस्ट घोषणापत्रमै उल्लेख गर्नुभएको छ।
त्यसो हुनाले त्यो वैज्ञानिक समाजवादका पक्षमा हामी लाग्नुपर्ने हुन्छ। यी चार पाँचवटा कुराहरूमा हामी सबै कम्युनिस्टहरूले एकताबद्ध भएर अब यो समाजवाद प्राप्त गर्ने हाम्रो बाटो के हो त, हाम्रो कार्यदिशा के हो, नीति के हो, सिद्धान्त के हो, लक्ष्य के हो, हाम्रा को शत्रु हुन्, को मित्र हुन्, यी कुराहरूलाई हामीले दृढतापूर्वक अगाडि सारेर जान सक्यौँ भने नेपालको कम्युनिस्ट आन्दोलन फेरि एकताबद्ध हुन्छ। हेर्नुहोस्, एकता विचारको आधारमा हुन्छ। त्यसो हुनाले एकता हुनै नसक्ने भन्ने होइन। जति बेला हामीले नेकपा बनाएका थियौँ, त्यो नेकपा बनाउनुको लागि केही परिस्थितिहरूले हामीलाई प्रेरित गरेको थियो र हामीले त्यो बनाएका थियौँ। तर हामीले त्यो बनाउनुको साथसाथै सही कार्यदिशा, नीति, सिद्धान्त विकास गर्न सकिएन। म अहिले कुनै व्यक्ति विशेषलाई दोष दिन्न, तर त्यो विकास गर्न नसकेर दक्षिणपन्थी भड्काउतर्फ झन् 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 गहिरिँदै जानेर पार्टीको मार्क्सवाद लेनिनवाद जस्तो मार्गदर्शक सिद्धान्तलाई समेत पन्यालो बनाउँदै अरू नै कुराहरूलाई मार्गदर्शक सिद्धान्त बनाउने, जस्तो जबजलाई मार्गदर्शक सिद्धान्त बनाउने कुरा भनेको घोर दक्षिणपन्थी कुरा हो। त्यो दक्षिणपन्थी भड्काउतर्फ लागेको हुनाले कम्युनिस्ट आन्दोलन चाहिँ बिस्तारै बिस्तारै माने विभाजनतर्फ गएर अहिले झन् एउटा सङ्कटपूर्ण अवस्थामा हामी पुगेका छौँ। 24-25वटा चाहिँ समूह सिर्जना भएका छन्। यसमा हामीले नयाँ ढङ्गले वैचारिक पुनर्गठन, राजनीतिक पुनर्गठन, सैद्धान्तिक पुनर्गठन र सङ्गठनात्मक पुनर्गठन हुनु अत्यावश्यक छ। यसको लागि हामी सबैले एकजुट भएर प्रयत्न गऱ्यौँ भने मात्रै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर अगाडि बढाउन सकिन्छ। त्यो एकताबद्ध कम्युनिस्ट पार्टी निर्माण गरेर मात्रै हामी नेपालको समाजवादी क्रान्ति र रूपान्तरणको कुरालाई अगाडि बढाउन सक्छौँ। अब मैले अन्त्यमा एक मिनटमा के भन्न चाहन्छु भन्दाखेरि कमरेड पुष्प कमल दाहाल यहाँ हुनुहुन्थ्यो, उहाँलाई मैले सुनाउने एक दुईवटा कुराहरू थिए। अब पत्रकारहरू मार्फत मैले सुनाउनु पर्ने भयो। त्यो चाहिँ के छ भन्दाखेरि अहिले पनि नेपाली समाजमा चाहिँ नि नेपालको राष्ट्रियतामाथि झन् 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 खतरा बढेर गइरहेको छ। हेर्नुहोस्, अहिले मैले के सुनिरहेको छु भन्दाखेरि सुपुर्दगी सन्धि नेपाल र भारतका बिचमा हुँदैछ। उहाँ अपोजिसन लिडर भएको हुनाले मैले सुनाउनु खोजेँ है। सुपुर्दगी सन्धि, त्यो सुपुर्दगी सन्धि गरिरहँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर सुपुर्दगी सन्धि गर्न सकेन भने त्यसले नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेछ। यसकारणले यो कुरामा नेपालका सबै देशभक्तहरू सचेत हुन जरुरी छ। र कमरेड पुष्पलाल, कमरेड प्रचण्डलाई म के भन्न चाहन्छु भने उहाँ अपोजिसन लिडरको हैसियतमा रहेको हुनाले यो कुरामा सतर्कताको लागि म आह्वान गर्न चाहन्छु। एक दोस्रो कुरा, कोशी उच्च बाँधको कुरा आइरहेको छ। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने बारेमा नेपाली जनताले पहिला थाहा पाउनुपर्छ, नेपालका सबै राजनीतिक पार्टीहरूले पनि थाहा पाउनुपर्छ। त्यो नेपालको राष्ट्रिय हितमा गरिँदैछ कि छैन। हामीले कोशी सम्झौता गऱ्यौँ, गण्डक सम्झौता गऱ्यौँ, राणाकालमा शारदा सम्झौता गऱ्यौँ, पछि टनकपुर सम्झौता गऱ्यौँ, ती कुनै पनि नेपालको राष्ट्रिय हितमा भएनन्। यसो हुनाले नेपालको राष्ट्रिय हितलाई ग्यारेन्टी गर्ने कुरालाई ध्यानमा राखेर मात्रै कुनै पनि ठुला उच्च बाँधहरू बाँधिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र संसदमा अपोजिसन लिडरले यो कुरा उठाउनु पर्यो। दोस्रो, तेस्रो कुरा मैले के सुनिरहेको छु भने कि अहिले जुन चाहिँ नि नागरिकता विधेयक छ, त्यो नागरिकता विधेयकमा एउटा क्लज राखिँदैछ अरे। त्यो क्लज भनेको के हो भने कसैलाई नागरिकता दिनु पर्यो भने त्यो नागरिकको आमाको नाम भए पनि पुग्छ, बाबुको नाम चाहिँ नराखे पनि हुन्छ भन्ने खालको कुरा त्यसमा राखिँदैछ अरे। त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य चाहिँ उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समयदेखि बसोबास गरेका करिब 40,000 मान्छेहरूलाई नागरिकता दिलाउने उद्देश्य छ भन्ने कुराहरू सुनिरहेको छु। नेपालका देशभक्तहरूले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। यी कुराहरू गम्भीर कुराहरू छन्, त्यस कारणले मैले उहाँलाई राख्न खोजेको थिएँ। तर अब उहाँ हिँडी नै हाल्नुभयो, मैले त्यहाँ भन्ने मौका पनि पाइनँ। त्यसो हुनाले यी कुराहरूलाई समेत ध्यानमा राख्नुपर्छ। हाम्रो देश अहिले पनि यो राजनीतिक आर्थिक सङ्कटमा मात्रै छैन, कम्युनिस्ट आन्दोलन विभाजित र विखण्डित भएको हुनाले हाम्रो देशको समग्र स्थिति सङ्कटपूर्ण छ। राजनीतिक सङ्कट बढिरहेको छ, आर्थिक सङ्कट बढिरहेको छ, सामाजिक सांस्कृतिक सङ्कट पनि गहिरिँदै गएको छ। देशमा दुईटा हात्ती जस्तै पार्टीहरूको के अरे सरकार छ है। तर म चाहिँ के भन्छु भने राष्ट्रिय हितमा कमिलो पनि मार्न सकेन यो दुईटा हात्ती जस्तो सरकारले। त्यसो हुनाले यो सरकारले जे जस्ता यो कामहरू गर्न खोजिरहेको छ यसमा आम जनताले समेत एउटा चाहिँ सतर्कता लिनुपर्ने र हामीले चाहिँ खबरदारी गर्नुपर्ने आवश्यकता छ। यो कुरोलाई पनि मैले यहाँ राख्न खोजेको। म अन्त्यमा फेरि एकपटक कमरेड लोककृष्ण भट्टराईलाई बधाई ज्ञापन गर्न चाहन्छु। उहाँले एउटा राम्रो पुस्तक प्रस्तुत गर्नुभएको छ र साथसाथै अन्त्यमा कमरेड पुष्पलालप्रति फेरि एकपटक हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। र म केमा माफी माग्न चाहन्छु भने मैले अर्को कार्यक्रममा 3 बजे जसरी पनि आउँछु भनेर भनेको हुनाले मैले यो पहिला नै बोल्न माग गरेको हो, नत्र यो सिँगै कार्यक्रम सबै सुनेर जाने मेरो इच्छा थियो है। त्यसको लागि म क्षमा चाहन्छु। धन्यवाद।